हामीले जुटाउनु पर्ने कुलो हामीले जुटाउनु पर्ने कति भन्दाखेरि पुरानो सामान सुन्नुहोस्, पुरानो सामानले काम नगर्दाखेरि 15-20 लाख रुपियाँ पुरानो सामान
पैसै छैन कसरी भन्नुहुन्छ? साथीहरू 6-6 करोड रुपियाँ कुरा गरिरहेको
कहाँबाट कहाँ गयो त? अब हामीले त्यो अरू पैसा यस्तो अरू पैसा यस्तो छैन, कसैले हाल्नु पनि पर्दैन।
कुरो आयो त यहाँ।
त्यो त त्यही भूमि र त्यही भूमिले जान्ला, कसैले खाया भए चाहिँ थानपतनका कुरा पनि गर्न तयार छौँ, प्रमाणित गरे भने तिर्न पनि तयार छौँ। अब अर्काले जुटाए बजेट, अर्काले ल्याए बजेटमा खाए पनि सङ्घका साथीहरू नगर्नुहोस्। उसलाई पीडा के छ? पीडा त बजेट जुटाउनलाई हुँदो रहेछ नि त। खासै बजेटको पहल नहुने, अब अर्कालाई कति पीडा छन् त्यो पनि नबुझिदिने, अर्काले गरे चाहिँ यो गरेर खाए पिने राम्रो होइन भने अर्काले व्यवस्थापन गर्ने, अर्कालाई दुःख भइरहेछ, उसले सम्पन्न गरिरहेछ, उसले चाहिँ हालिरहेछ, उसलाई अलिकति दोष लाग्छ भने त्यो राम्रो पक्ष होइन।
भयो होइन, एकछिन विद्युतको बारेमा अस्ति नीति खोजी गर्न खोज्दाखेरि एउटा साथीलाई यही हेरेको साथीलाई खुट्टा भाँचिदिन्छु भन्ने आरोप आएछ, हेर्नुहोस् है।
धेरै यो बुझेर पनि कतिपय त बुझेर पनि बोल्या, बुझेर खुट्टा काट्ने प्रवृत्तिले जान्ने मान्छे अहिले नबनाऊ, हामीहरूभित्र पनि बुझिया मान्छेले बुझ पचाएर बोलिरहेछ। त्यो नबनाऊ, एउटा समिति बनाऊ, समितिले एउटा समितिले सत्य तथ्य यो विषय बुझेर ल्याउने। अनि सुन्नुहोस्, अब सुन्नु, फेरि बजेट हालेपछि अब भन्नुहोस्, बजेट नहालिकन ट्रान्समिसन आउँछ कि नै?
तपाईँको लिडरसिप हुन्छ कि हुँदैन? दीर्घ अध्यक्ष होइन, ज्ञानी अध्यक्ष हो। धुरा अध्यक्ष होइन, ज्ञानी अध्यक्ष हो। त्यो बुझ्नु पर्यो नि युवाहरूले पनि।
यो दोहोरी नगर्नु।
दाइ एकचोटि है कुरा सुन्नु है दाइ, दाइ।
जो अध्यक्ष भए पनि लिडर त हजुरको हो नि त।
म त लागिरहेको छु।
लाग्नु भएको छ कि छैन? म छैन भनेपछि त अनि गाह्रो हुँदैन।
अब यो केही हुँदैन। साँच्ची भ्रष्टाचार भयो भने भ्रष्टाचारलाई चाहिँ यतिखेरै हामी चाहिँ उठाउँ, कहाँनिर चाहिँ खोज तलास गरेर कुराहरू उठाउँ। बत्तीकै विषयमा मैले भ्रष्टाचार गरेँ भने म चाहिँ राजनीति गर्दैन। अब त्यही भ्रष्टाचार गर्यो गर्यो भन्नेलाई पनि पाप लाग्ला, त्यसको वास्तविक म भन्दैछु, सर्टकटमा भन्ने। खास मैले भन्दाखेरि लगभग 3 घन्टा लाग्नेछ। यो अहिले लुतो लुतो लाग्यो, त्यो कुइया प्रोजेक्ट आएर मेरो नाम गाँसिदियो, झन् बालिरहेको छु, जसलाई अब्जस छ। लुतो लाग्यो, लुतो लाग्यो प्रोजेक्ट। हो त्यही हो त, औषधि भएन। ऊ मैले जुन बालियो मै अहिले अब्जर्सी भएँ। अब सुन्नु, यसको यस्तो फर्स्ट के हो भन्दाखेरि बत्तीको जैर र हेर मिलेर बत्ती बाल्नुपर्छ भन्ने लिड गर्ने सुबा दाई हुन्। यसमा दुई मन नै हामी सबै लिएर गएर समिति गठन गर्ने कुराहरूमा दाई चाहिँ पहल गरे, बुढिया मान्छे त्यहाँ गएर त्यो पहल उहाँले गरे। हामी पनि गयौँ त्यहाँ। समिति गठन गर्दाखेरि अघिल्लोचोटि म गएँ, पछिल्लो समिति गठन गर्दाखेरि म गइनँ है। फेरि समिति गठन गर्दाखेरि धर्मे अध्यक्ष, उहाँ उपाध्यक्ष, सचिवको पर ऊ दाइ त्यो के भन्दा हो त्यो के त त्यो
एकजना भयो भने त
एक भयो, नेतै हो त्यो पनि नेहरूको त्यो लक्ष्य। अनि त्यो समिति बनाइसकेपछि बत्ती सुरु भयो। त्यो बत्ती कहिले सुरु भयो भन्नुहुन्छ भन्दाखेरि अब तपाईँलाई यो बत्ती सुरु भएको टिपिराख्नुहोस्, यो बारम्बार कुरा नदोहोऱ्यौँ। 68 सालबाट सुरु गरे बत्ती सुरु भयो। बत्ती सुरु हुँदाखेरि के हुँदो रहेछ भन्दा त्यसको नर्म्स यो नेपाल सरकारले दिने अनुदान पैसा भन्ने बैकली पूजाको कुरा आयो नि, नेपाल सरकारले दिने जस्तै हाम्रो 700 घर, 700 घरलाई दिने अनुदान पैसा नेपाल सरकारले हाल्दो रहेछ, प्रावधान त्यो। त्यो पैसा हालिसकेपछि त्यो पैसा फेरि उपभोक्ता खाता गएको छैन। अहिले उपभोक्तालाई दोष, पछि कति उपभोक्तालाई दोष छैन। त्यो एउटा कम्पनीको नाममा हाल्दो रहेछ। त्यतिखेर उपभोक्ता सम्झौता गर्ने धर्मे दाई र उहाँ दाजु यहीँ हुनुहुन्छ है, उहाँ यहाँ भइसकेपछि अब तिनीहरूले कहाँ अगाडि चाहिँ दाइले सम्झौता गरेछन्, दाइको सम्झौता काटेर धर्मीले सम्झौता गरेछ। अनि ऊ दुईको बिच काटिया अब के भयो, तुम झगडा थियो। अनि तपाईँलाई 2 लाख खायो भने पनि त्यतिखेर कम्पनीको मान्छेले सुबेदारले 2 लाख खायो भने मलाई भनी प्रश्न सुन्नुहोस्, अब मैले गरेँ के पो गरेँ, झगडा गरेँ,
झ्याउला झ्याउला आउने मकान लाइन
हो झगडा विवाद भइसक्यो। सुन, यिनीहरूले सम्झौता कतिमा गरेर सुन्नुहोस्, नेपाल अब त्यही भन्दैछु, त्यो तपाईँहरूको निकै चलिरहेको थियो त्यतिखेर त म टाढा थिइनँ नि, मलाई त केही नाम निशान मेरो नाम थिएन है, मेरो नाम थिएन, म केही टच पनि थिइनँ। अनि त्यो सम्झौता बजेट कति हो भन्दाखेरि यिनीहरूले 1,96,75,000 रुपियाँ नेपाल सरकारले दिने अनुदान पैसा, यो टिप्नु 1,96,75,000। तर त्यो पैसा
यो बजेटमा तपाईँ संलग्न हुनुहुन्छ
है कहाँ छ? अब म कुरा गर्दैछु नि त, अनि कुरा गर्दैछु, तर यो बजेट यो बजेट पनि कम्पनी दाइले पनि त्यो बजेट छुन पाएन, धर्मेले पनि छुन पाएन, तपाईँ प्रश्न कसैले छुन पाएन।
बुझाउने बजेट हो।
त्यो सुरु भइसक्यो। सुन्नुहोस्, अब त्यो बजेट कहाँ गयो भन्दाखेरि सुन्नुहोस्, कम्पनीलाई पोल तारदेखि त्यो मेसिनहरू हुन्छ नि, जेनेरेटर, त्यो मेसिनको लागि राज्यले दिए अनुदान पैसा। अलिकति कान खोलेर खोलिदिनु साथीहरू, वास्तविकता यही हुन्छ। यसैमा टिकेर कसले भ्रष्टाचार नगरेको कुरा तपाईँले पनि अनुसन्धान गर्न पाउनुहुन्छ के। अनि त्यो सम्झौता बियो उहाँ दुईको डिस्कस भयो, कसले गरेको थिए त्यो सम्झौता गरे, कम्पनीले काम जिम्मा लियो, लिइसकेपछि कम्पनीले सामान रेडी गरिसकेर सामान बुझ भनेर समिति सामान बुझ भन्दाखेरि त्यो सामान बुझ्ने पनि दाई सुभाष यी को गएको थिए, त्यो सामान यिनीहरूले बुझे। जब दाइले बुझे त्यो सामान बुझेर जुन अहिलेको तारपोल छ नि त्यो बुझेर कहाँ ल्यायो भने सुभाषले अघि भनिसक्यो सुर्खेत ल्यायो। सुर्खेत ल्यायो भने त्यो सामान रह्यो सुर्खेतमा अडियो। सामान सुर्खेत अडिसकेपछि सुभाषले भने जस्तै हामीले गाविसको पैसा छुट्यायौँ। आज सचिव पनि बोलायो भए ठिकै हुन्थ्यो, रोबर पनि गर्न होइन। भोलि के हुन्छ भन्दाखेरि यसमा गाविसको पैसामा सचिवको पनि आफ्नो जिम्मेवारी छ, उहाँले पनि कहाँ के भयो उहाँले पनि प्रश्न बोल्नुपर्छ क्या। सचिव पनि आज बोलायो भए झन् राम्रो हुन्छ जहिलेकै कुरामा पनि। त्यो त्यहाँ जम्मा भइसकेपछि अनि जब सुभाषले त्यहाँ सामान ल्याइसकेपछि अनि मेरो चासो बढ्यो। मेरो होइन त्यतिखेर पनि बढाएको थिएन, म पहिलाकै समिति बनेर त्यो सामान त्यहाँबाट मुगु गाविसको पैसा 10 लाख होइन 15 लाख खर्च भइरहेको छ सचिवलाई, 15 लाख रुपियाँ खर्च भइरहेछ, 12वटा ट्र्याक्टर पठाइरहेछ, 160 क्विन्टल सिमेन्ट गयो। त्यो 15 लाख सचिवले पनि खर्च गरे, खाया खाया पनि भन्नु भएन, सचिव बाहिर भयो भने त्यो बत्तीमा 15 लाख सचिवको खर्च भइरहेछ। त्यसपछि बत्ती के भयो भन्दाखेरि बत्ती सेलायो। अब रह्यो ढुवानी, त्यो सामान चाहिँ अरू मसिनो सामान गयो भने ठुल्ठुलो सामान त हेलिकप्टर बाहेक चाहिँ अरू हुँदैन। अब ढुवानी कहाँबाट खोज्ने भन्दाखेरि जब ढुवानीको पैसा चाहिँ काहीँ पनि काहीँ काहीँ यो खासै पैसा जुटाउनु पर्ने प्रोजेक्ट रहेछ क्या, हामीले बजेट जुटाउनु पर्ने, यसको पैसा हुँदैन। तपाईँहरू के बुझिदिनुहोस् भन्दा बत्तीको पैसा त्यही जति भयो यही पैसा हो, ल यही पैसा बाहेक बत्तीको काहीँ पनि पैसा बाहेक त्यो बाहेक अरू पैसा एउटा छैन, अरू पैसा त आफू ल्याउनु पर्छ, जुटाउनु पर्छ। त्यो भइसकेपछि सुन्नुहोस्, त्यो भइसकेपछि यो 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 अब त्यो त्यो इतिहास सिद्धिसकेपछि यो बत्ती के हो के हो बल्ने नबल्ने भन्दा त बत्ती कहाँ हराइगयो, हराइसकेपछि त्यसपछि ध्यान अघि मामाले भनिहाल्नु विशेष खगेन्द्र मामा यहाँ काठमाडौँ भए बेला भइकन त्यो यो के भन्छ फाइल नयाँ पल्टाउने वान पनि हो। अब सुरु गरौँ है, यो बत्ती कहाँ हरायो, निकै दौडधुप गऱ्यो दौडधुप गऱ्यो, त्यो फाइल अनि नआएर धर्मे कस्यो। म आफैले पनि धर्मे पक्रेँ त, कसरी धर्मे पनि पक्रेँ, त्यतिखेरसम्म पनि म बालौँ भन्ने म थिएँ होइन। धर्मे पक्रिँदाखेरि धर्मे त न पैसा जुटाउँदो न केही गर्थ्यो। त्यो भइसकेपछि पछि फाइल चाहिँ अगाडि बढाइसकेपछि एउटा त्यहाँ ठेक्का, अब यो सामान ढुवानीको ठेक्का भनेर टेन्डर खोलाउन लाग्यो। त्यो टेन्डर पनि अब दाजु मैले बुझेँ
त्यो कुरा कस्तो यो कुरो तैँले बुझी त्यो गाविस 18 लाख रुपियाँ हुन्, 18 लाख रुपियाँ त्यही सुर्खेत त्यो हल्का ढुवानी गराएर
होइन, यो टेन्डरमा गाविस पैसा नै दाजु, नै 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 होइन होइन गाविसको पैसा होइन, यो बुझिराख्नुहोस्, तपाईँले बुझ्नु भएको छ।
सारा ठेक्का बुझ्ने
गाविस पैसा यो ठेक्कामा नै क्या, यो अफिसले दिया हो, त्यो हामीले गरिया पनि नै पाउनुहोस् है। अब गाविसको पैसा मलाई बोल्न दिनु नि दाइ, यस्तो यस्तो त्यो गाविसको पैसाले टेन्डर भयो भने त्यो टेन्डर कसले गराएको छ?
सचिव पनि
वैकल्पिक ऊर्जाले। अब सुन्नुहोस्, ठेकेदार कहाँको छ होइन, म वास्तविकता भन्दैछु, यो कुरा टिपिराख्नु पऱ्यो। सुन्नुहोस् है, अब यस्तो मैले त्यही भन्दैछु, त्यो वैकल्पिक ऊर्जाले चाहिँ टेन्डर गरिसकेपछि त्यो ठेकेदार कहाँ पऱ्यो टेन्डर? अहिले डोल्पाको मान्य छ नि, होइन धनु डोल्पाको खनुमहरूको मान्य, खै नाम मलाई लाग्यो है, हो त्यो डोल्पाली, डोल्पाली सुन्नुहोस् है, अब
ठेकेदार अर्कै हो,
को पो हो अब म त चिन्दैन। त्यो ठेक्का त्यसले पायो है, त्यो सामान ढुवानी मुगुबाट गोमगढी, उसले कहाँको ठेक्का पायो भन्दाखेरि यो कुरा पनि उसले कहाँको ठेक्का पायो भन्दाखेरि गोमगढी टु नेरखोला होइन हेलिकप्टर आएको होइन, उसले ताल्चा सामान ताल्चाबाट ल्याएको थियो है। अब त्यो के हो है, उसले त्यही भन्यो, त्योभन्दा उसले सम्झौता, त्यो सम्झौता पनि छ। अब त्यो के गर्यो तपाईँहरू के गर्यो त्यो मसँग सरोकार नै त्यो।
यसको अर्थ के छ? यसको अर्थ के बुझौँ भन्दाखेरि त्यहाँ भएको पोल तार सबै सामानहरू छ नि, त्यो उसले आफै दिएको, त्यसमा उपभोक्ताहरू संलग्न
यसको त्यो ठेक्का छैन। ढुवानी पनि ढुवानीमा पनि नै, ढुवानी पनि नै उपभोक्ता, ढुवानीमा पनि, ढुवानीमा सुमन ढुवानी पनि सुन्नुहोस्, अब यही भन्दैछु, ढुवानीमा
छैन,
किन छैन? काठमाडौँबाट सुर्खेत छ, सुर्खेतबाट मुगु छैन।
बुझिनुहोस्,
सुर्खेतबाट मुगु हजुरहरूले गर्नु भएन।
ढुवानी होइन, त्यो ढुवानी होइन, त्यो ढुवानी
सुर्खेतबाट मुगु हजुरहरूले गर्नु, काठमाडौँबाट सुभाषले गरेन।
तपाईँले
पैसा त छ त।
त्यो ढुवानी
तपाईँले भनेको ठिक हो, त्यो ढुवानीमा चाहिँ वैकल्पिक ऊर्जाको पैसा परेन भन्नुभयो। त्यो स्वाभाविक
मैले ठिक हो, मलाई मात्र क्वेसन गरेँ, म पछि क्वेसन मैले बुझे जति कुरा गरेको छु। त्यो मुगुको सुन, अहिले यहाँ सुन्नु त, अब सुन्नु, त्यो अरू डुवानी होइन कि सामान डुवानी के, यो जुन सामान थियो नि अगाडि त यो जस्तै सुवासले गरी हामी त्यो सिक्ने
त्यही त। सामान पछि वैकल्पिक ऊर्जाले गर्यो भन्ने कुरा भयो।
हो, त्यो कसले लियो भन्दाखेरि मुगुको ठेकेदार अहिले मान्य छ, त्यसले ठेक्का लिएछ। त्यसले ठेक्का कहाँ लिएछ भन्दाखेरि सम्झौता कहाँ गरेर रहेछ, गोमगढीबाट नेरखोला मात्रै जैरो नै।
अब त्यो सुर्खेतमा भन्दा सुर्खेत गुमगढी
हेलिकप्टर होइन, यस्तो त त्यो पछि
लिएर गएर
सुर्खेतबाट
सुर्खेतबाट
उहाँलाई बोल्न दिन्न, उहाँ पछि भन्नु।
ए बाबा, उहाँले बुझेको उहाँलाई बोल्न दिनु।
जब ल सुर्खेतीबाट गराउनु भयो त्यो, तर म त्यसमा चाहिँ संलग्न छैन, म संलग्न छैन, मैले बुझिया कुरा गर्दैछु।
तपाईँलाई थाहा भएन।
अनि मलाई संलग्न छैन, तर त्यो ठेकेदारलाई दाइ, ठेकेदारले यस्तो हो, अब त्यो थाहा पाएर भोलि ठेकेदारलाई मैले के भने भन्दाखेरि ओइ जैरो नै म नेरखोला फाल्छु भने मेरो खर्च गरेर सुर्खेतबाट म मुख गइरहेको छु, मेरो भाडा तिरेर फाल्ने कि होइन, मेरो सम्झौता नेरखोला म गर्दै गर्दैन भने त्यो एक दिन हेलिकप्टर त्यहाँ रोकिएको छ। त्यसो भने म हेलिकप्टर उड्नै दिँदैन, अर्को हेलिकप्टर आउँदा त्यो ठेकेदारले सामानै दिँदैन भन्दाखेरि पढ्यो त्यहाँ मुगु एयरपोर्टमै म चाहिँ आफै गएँ। एयरपोर्टमै मुगु पर्दाखेरि उसले के भन्यो भन्दाखेरि अनि त्यो हेलिकप्टरवालाले तपाईँ डिस्टर्ब नगर्नुहोस् ल, यो उसले यो ठेकेदारले नेरखोलै झारे भन्छ, तपाईँ सहमति हुनुहोस्, जैरोको सामान कति हुन्छ, जैरोको सामान यो व्यवहारिक रूपमा चाहिँ 3 फ्लाइट कति गराइदिन्छु। उसले नेरखोलाको सम्झौता गरेको छ, सम्झौता मलाई देखाइसकेपछि अनि पछि 3 फ्लाइट कति 4 फ्लाइट 3-4 फ्लाइट जैरो गराइयो। त्यो ठेकेदारले गरेको काम हो, त्यो पनि खासै उपभोक्ता त्यसमा कसैले म दाज्न मिल्दैन, त्यो प्रमाण कोही जोडिया भ्रष्टाचार गरिया भने पनि त्यो मेरो दाजुभाइ भयो है। अब कसले गरे त्यो सुन्नुहोस्, मलाई त्यो ठेकेदार अहिले पनि मान्य छ, त्यो अर्कै हो, त्यो डोल्पाले लिया ठेक्का, अब त्यो सामान गयो, मलाई कहेछु मलाई गयो।
ठेक्का लिने कबुल हो।
जब डोल्पालीले सामान त्यहाँ झार्यो भन न, त्यतिसम्म बुझ, डोल्पालीले झार्यो, डोल्पाली ठेकेदार।
एकछिन है, के गर्नु भनेपछि होइन, यो तपाईँको कार्यकालमा तपाईँले कति पैसा युज
हो, अब त्यो
कुरा सुन्नु, अनि त्यसपछि कम्पनीले कति गरे सबै बुझ्छन् होइन, यो सबै युवाले बुझिसके के यो एमसिसी भन्दा पनि चर्को रहेछ भने बुझिसकेका छौँ हामीले होइन। त्यसैले कुरा होइन, हामी टिपाउला, कुरा सुन्नु न, कुरा सुन्नु न, अब तपाईँले के बुझाउनु पर्यो भने तिनवटा कुरा तपाईँको कार्यकालमा कुरा सुन्नु,
म ल्याउँदैछु, अब त्यहाँ जोडी गएँ
त्यो पुरै कहानी उहाँको पालामा उद्घाटन गर्नुभएको रहेछ, तपाईँ अध्यक्ष भएबाट कति आयो त्यति मात्र ठ्याक्क भनिदिनु,
त्यही ल्याउँदैछु, तर यहाँ सुन्नु, मैले
तपाईँ अध्यक्ष भएको कार्यकालमा कति भयो लेखित
त्यति भनौँ ल, अब त्यही भन्यो है। अब त्यसपछि सुन, त्यसपछि जब सामान गइसकेपछि पछि चुनावमा जैरो कति बाल्नु पर्छ ल, सामान मात्रै गयो, न कुलो छ न सिमेन्ट छ। पहिलाको स्थान भनिया त अहिलेसम्म बत्ती बल्थेन, पहिलाको स्थान दाइ त्यो वरतिर थियो नि, त्यो स्थान पछि म गएर चेन्ज गराएँ। गरिसकेपछि मामा लगायतको हाम्रो टिम बसेर अब जैरो नयाँ ढङ्गले बत्ती चाहिँ सुरु गर्नुपर्छ भन्दाखेरि सुरुमा सरकार गाउँपालिकाबाट 50 लाख हालिसकेपछि 50 लाखको अध्यक्ष म हो। दे मेरा हात लागेको पनि 50 लाख त्यो अध्यक्ष मै हो। मैले सुरु गराएँ त्यतिखेरको तपाईँहरूलाई त्यो मैले के गराएँ भन्दाखेरि त्यतिखेर ए मैले गराएको काम त्यतिखेर 50 लाखको कति गराएको छु, मसँग इस्टिमेट पनि छ, यो हेर बजेट यति लाग्ने, यसमा ट्याङ्की कुलो, मौखिक कुरा गरेर हुँदैन, ट्याङ्की कुलो सिमेन्ट पावर हाउस मुगुको 1 रुपियाँ छुटिएन। हामीले 50 लाखभन्दा पछि पछि सुन्नु मुगुको आर्थिक वर्ष त्यहाँ पनि हेर्नु 1 रुपियाँ छुट्याएन। किन भन्दाखेरि काङ्ग्रेसले गाउँपालिका जितेका थियो, अध्यक्ष मै भएँ, सचिव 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 डिलेमामा थिए है। अब त्यो सुन्नुहोस्, उनले 1 रुपियाँ हालेन। जब सुरु गरिसके हाम्रो बजेट लाग्ने त्यतिखेर यति हो। यो पनि हेर्नुहोस् तपाईँ, अब यो के के बनाउने हो भन्दाखेरि यहाँ पनि हेर्नुहोस्, यहाँ नक्सा सहित छ, मैले गराएको काम हो, 50 लाखको मात्रै, यी सब यहीँ छ, नक्सा पनि छ। यो कति भयो भन्दाखेरि 1 करोड कति, 1 करोड कति लाग्दो रहेछ, तर 50 लाखबाट सुरु होइन, यसमा 1 करोड 93 लाख 94 कति 94 हजार लाग्दो रहेछ। तर हामीले कहाँबाट सुरु गऱ्यौँ? 50 लाखबाट, जिरोबाट सुरु गरे हो। जबकि कुलाको नाममा त्योभन्दा अगाडि सिमेन्टको कुलाको नाममा केही पनि जिरो, पुरानै कुलो यथार्थ गरे त अहिले मैले इन्जिनियरलाई कति लाग्छ त्यो खर्च दिन्छु, नयाँ इस्टिमेट गर्दा भन्दाखेरि मामा लगायतको कति 50 लाख के हामीले कागज गरेर इन्जिनियरले दिउँ भनेर त्यो इन्जिनियरलाई त्यो डिजाइन चेन्ज गर भन्थ्यो, यो डिजाइनमा ल्याइदियो भन्थ्यो, नत्र बत्ती बल्दैन। जब गएर उसलाई पैसा दिउन भने कागज गराइसकेपछि फिल्ड गएर जेठा त्यो पहिलाको छ नि, पहिलाको कुलो त्यो सामान गया सामान त मिलाउनु पर्यो, नयाँ कुलो बनायो त अझ नयाँ 250-300 मिटर कुलो होला, त्यो सुरु गराइसकेपछि हर्कीमा आफै अध्यक्ष भएर सुरु गरायो। सुरु गराउँदाखेरि त पैसा पुगेन नै, अनि त्यो सुरु गराउँदै गराउँदै अब यहाँ पैसा चाहिन्छ कि बत्तीको पैसा छैन। साथीहरूले पनि कहीँबाट केही पहल गऱ्यो भने हामीले पनि पहलमा यति हालियो भन्दा भने त हामी पुरस्कार दिने थिएँ, कसले कहाँबाट हाल्नुभयो साथीहरू पैसा? बत्तीको पीडा भनेपछि कम बाल्न कम सफल कम गाह्रो भयो त मलाई नाम गाँसियो। अनि कुलो सुलो बनाएर पावर हाउसमा बत्ती बाल्दाखेरि सिमीकोटबाट हुम्लाको सिटी त्यतिखेर अलिअलि अब हामीभित्रै के थियो, मामाघर पनि जान पाउने चाहिँ जानु भएन, के के थियो अब त्यो हामी कुरै नगरौँ, यहाँ अर्कै थियो। होइन त्यो होइन, अब यो गाउँपालिकाले तैँले अघि एक पैसा ल्याएको थिएँ नि गाउँपालिका त्यतिखेर होइन, त्यो सुन सुन, त्यसपछि हुम्लाको सिडी लिएर हुम्लाको सरकार गाउँपालिकाको लिएर अध्यक्ष लिएर हेर मुगुको सिडी पनि ल्याएको त्यतिखेर। यी त्यसपछि हाम्रो फोटा सोटा पनि छन्, मुगु सिडी मलाई लिनुपर्छ भने हुँदैन। हुम्लाको सिडी लिएर उद्घाटन गराएर पावर हाउसमा बत्ती बाल्ने काम भयो। 50 ल सुन्नुहोस्, 50 केही अधुरो थियो है।
हजुरहरूको त्यो बिचमा किन दोहोरी चल्यो? दोहोरी चल्नुको कारण किन थाहा पाउनु
यस्तो अब यो म मेरा कुरा टुङ्गे त्यो पनि भनौँ त्यो केही छैन। सुन सुन त्यो यस्तो यस्तो हो, दोहोरी सोरी होइन त्यो, अब यस्तो हो।
बुझिकन क्या
त्यो मलाई यो अब तपाईँहरू रियालिटी कुरा ल्याइरहेको छु, तपाईँ त्यो सुरु गरिसकेपछि सुन्नुहोस्, मुगु पावर हाउसमा बत्ती बाल्दाखेरि
बुझ्दैन, अलिकति खर्च चाहिन्छ
कति उधारो सुन्नु न, कति उधारो भन्दाखेरि लगभग लगभग त्यहाँ हामीलाई अझै 1 करोड उधारो थियो, पैसा उधारो ऋण उधारो थियो। काम त सुरु गर्यो, जहिले त बत्ती लाइनै गया नै, ती पोल पनि गाडिया नै, हेर पो बत्ती पावर हाउसमा बाल्न सफल भइयो त्यही पैसाले। त्यसपछि अब पैसा चाहिँबाट पनि ल्याउनु पर्छ भनेर मैले त्यतिखेर पैसा त्यसपछि के गराइयो भन्दाखेरि अनि यो रोजगारको जुन 25 लाख भने म समिति नै, अब त्यो 50 लाखको अध्यक्ष मात्रै हुँ, अब 1 रुपियाँ मसँग त्यो अरू घाँसियाको नै, म अहिले पनि समिति नै
छैन।
50 लाख बाहेक 50 लाख भने 45 लाख रुपियाँ निकासा गरिरहेको छ जोशीको यहाँ अगाडि भन्न 45 लाख निकासा गरिरहेको छ यसले, 5 लाख के मर्म सम्मार पनि छुट्या त्यो पैसा पनि दिएन, 45 लाखको म अध्यक्ष हो। त्यसपछि मसँग 1 रुपियाँ काहीँ म गाँसिया छु भने चाहिँ ल्याउनुहोस्, म तिर्न तयार छु म। अनि अब यहाँ समिति बस्नुहुन्न नेता जस्तो मान्छे, बरु पैसा म जुटाउँछु, अरू समिति राख्छु, अरू काम गर्छ भनेर त्यसपछि म समिति छैन। मूल समिति यहाँ कुरा गर्ने, मूल समिति न दाइको हस्ताक्षर चलिया, न मेरो खाता चलिया, न त्यो खाता त लगभग कहाँ हरिको त्यो मूल समितिको खाता त्यो भन्ने पनि लाज लाग्ने भइसक्यो, त्यहाँबाट कारोबार केही पनि भइरहेको छैन। अब मैले त्यसपछि बजेट कति भन्दाखेरि रोजगारको पैसा हालौँ ल साथीहरू, अब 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 जहिले त लाइन लिनु पर्यो, रोजगारको पैसा हालौँ भन्दाखेरि रोजगारको पैसा पनि तुमचेले आफ्नो भाग लिएको थियो है, 20 लाख हो। त्यो 20 लाखको त्यसपछि अध्यक्ष को भयो भन्दाखेरि दीर्घ। सुन, त्यसपछि बत्तीको अध्यक्ष गाउँसँग सम्पन्न गर्नुको निम्ति दीर्घ भयो। दीर्घको अब ती उपभोक्ता समिति दीर्घ लगायत एउटा टिमको अध्यक्ष उही भए। अनि 20 लाख रुपियाँ त्यहाँबाट रोजगारको हाल्दाखेरि काम गराउँदा गर्दा पैसा त हामीलाई पहिला नेरकै पैसा तिर्न बाँकी थियो, नेरकै मान्छेको पैसा तिर्न बाँकी, नेरकै मान्छे उधारोमा थिए, नेरकै मान्छे गिट्टी पैसा तिर्न, बालुवा छुट्टै, त्यो उधारोमा काम गराउँदा गराउँदा दीर्घलाई जिम्मा दिएँ, दीर्घलाई जिम्मा मैले मोनिटरिङ गरेँ।
एउटा कुरो नि ज्ञानीजी, त्यही तपाईँको जुन अहिले अघि पनि भन्नुभयो तपाईँले के अरे नेरले त्यसपछि उताको हाल्दै हालेन, हाल्न सकाएर हलाएन सकेन भन्नु नि, त्यति बेला मैले तपाईँले बारम्बार प्रश्न एकचोटि के गरेको थिएँ नि, अहिले स्रोत चाहिँ नेरको है, स्रोत उताको चाहिँ पानीको मुहान चाहिँ नेरको, प्रोजेक्ट चाहिँ नेरखोला जलविद्युत भनेर उपभोक्ता चाहिँ जहिरोको पनि पेस भएको हो। त्यो बेलै मैले तपाईँले पनि प्रश्न के गरेको थिएँ भने गाविस स्तरीय सम्झौता गरेर लगानी कस कसको कति लाग्ने र भोलि उपभोक्तामा बत्ती बलिसकेपछि कसले कति अधिकार पाउने यो कुराहरूको निर्णय नभइकन भोलि हामीलाई गाह्रो हुन्छ तपाईँले भनेको
त्यो त बुक निकालिएको छ, दाइले थाहा होला, त्यो बुकै निस्किएको छ।
अब त्यति गर्दाखेरि पनि सुन्नु न, त्यति गर्दाखेरि पनि अहिले त के भयो भने जहिरोबाटको पैसा बढी लाग्यो।
त्यो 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 कुरा अहिले पाउनुहोस्, मैले बजेटको कुरा गरिलो, बजेटको कुरा गरिसकेपछि के भन्दा साथीहरू छन्, त्यसपछि त्यो उ गरौँला, त्यो पनि अब एउटा सम्भावित कुरा हो के मुगुसँग कसरी जाने भन्ने कुरा पनि हामी एकचोटि निकाल्नु है। त्यसपछि अब त्यसपछि सुन्नु न, अब यहाँ अघि एक भाइले 11 करोडको कुरा ल्याएको थियो, त्यो 11 करोड कहाँबाट आयो खै थाहा नै है, थाहा भए कुरा गर्ने हो, कोही 6 करोड भन्दा कोही 7 करोड भन्दा।
त्यो पैसा पनि त्यसै आउँदैन। पैसा त कति हो भन्दाखेरि म प्रश्न तपाईँहरूको अझै भनिदिन्छु। 20 लाख रुपियाँ 25मा 20 लाख हो, तुमचेले आफ्नो 20 लाख रुपियाँ यो उहाँको रोजगारको, अनि त्यसमा वडाबाट 10 लाख पनि हालिएको छ है, 30 लाख रुपियाँ वडाको, 30 लाख वडाकै भन रोजगार र त्यो 30 लाख समिति को हो भन्दाखेरि दीर्घलाई भन्न, दीर्घ हो समिति। म त समितिमा अहिले पनि छैन, त्यो पैसामा म टच छैन। त्यसपछि मैले अब बत्ती त अधुरो रह्यो, अनि अब यो कसरी पुरा गर्ने होला भनिकन त्यसपछि अनि मान्य कोषको मान्यलाई धुम्का गरेर 19,50,000 हाले
प्रदेश मान्य,
प्रदेश मान्य कोषको, यो तल्लो प्रदेशको मान्य कोष 19,50,000 त्यतिखेर हालायो है। त्यतिखेर हालाइसकेपछि अब तपाईँको टोटल कति भयो तपाईँ टिप्दै जानुहोस्। अनि त्यसपछि पनि बत्ती त
30मा हजुरले 30 भन्नुभयो, त्यसमा 5 बाँकी छ है।
होइन यस्तो 25
10 भनेमा पनि 5 लाख बाँकी छ।
होइन, 5 त कुरा गर्दैछु
घरमा त्यो तार वायरिङ
नाइ, 10 10 10 हो त्यो टिपाउँला त्यो वडा।
अनि
म समिति नै म अब त्यो सुन है, अनि होइन वास्तविक त
पहिला उहाँलाई स्पष्ट भन्न दिउँ न। उहाँको पनि कुरा सुन्नु त
बिचमा बाँकी रहेको हामीले भन्नु पऱ्यो
पछि भनौँ न, तपाईँलाई भन्नु त दिनु।
आउँदैन भाइ, पछि कुरा आउँदैन।
उहाँले त्यत्रो सबले आक्षेप लगायो उहाँलाई, हामी लायौँ त।
अब सुन्नुहोस्, सुन न, सुन मैले 10 लाख रुपियाँ त्यो समिति पनि को राखेँ भन्दाखेरि नवराज र गोकुलजीको भाइ छ, म समिति छैन, त्यो समिति त्यही हो, गोकुलजीको भाइ र
हामी त रियल रियल कुरा गर्ने रियल रियल। त्यो पैसा वायरिङ
वायरिङ भन्दाखेरि खास वायरिङको इस्टिमेट 500 घरलाई गर्दाखेरि कति 30-35 लाख लाग्दो रहेछ है, त्यही पनि निकालेको थिएँ। तर त्यहाँबाट सुरु गरौँ, अब गाउँपालिकाबाट प्रत्येकका घर वायरिङ हालिदिउँला र गाउँपालिकाबाट बजेट व्यवस्थापन गरिदिउँला भनेर तिनीहरू समिति भयो। त्यो समितिमा पनि मैले टच गरिनँ। त्यो त्यहाँ हालिसकेपछि अब सुन्नुहोस्, अनि त्यो वायरिङ पनि पुरा भएन, आधा घर वायरिङ भयो, आधा भएनन्, आधा त पोलै पोलै पनि जैरो पोल पुगेनन्। नपुग्दाखेरि अब यहाँनिर अहिले जोशी गयो, जोशी गइसक्यो। के भयो भन्दाखेरि त्यतिखेर पनि अब मलाई त के लाग्यो भन्दाखेरि के हो खाँची यो बत्तीमा मलाई झुन्डाएर खुट्टा छेक्ने प्रवृत्ति चाहिँ अगाडि बढ्छ कि भन्ने जस्तो लाग्यो कि त्यतिखेर फिल भयो। सहयोग नहुने, बजेट न कोही खोजिदिने, कहीँबाट बजेट ल्याउन कोही सहयोग गर्दैन, पैसा यति आयो, पैसा यति आयो, बत्ती खायो, बत्ती खायो, बत्तीया त पैसै हुँदैन रहेछ नि त, बत्तीया पैसा जुटाउनु पर्दो रहेछ, हाल्नुपर्छ रहेछ नि त। अहिले तपाईँहरूले पनि बुझ्नुपर्ने जरुरी छ, लाग्नु हो भने त्यसरी लाग्दा ठिक हुन्छ। त्यसपछि मैले के भने प्रदेश समपूरक बजेट हुन्थ्यो त्यो 60-40को कुरा गरेँ नि त। अब जेठन नेहन सुभाष पनि, अब यहाँ सुभाष पनि सिमीकोट थियो, अनि मैले उपभोक्ताबाट चलाउनु दियो त्यो पैसा भन्दाखेरि यिनीहरूले उपभोक्ता गर्दै गरे गयो सिमीकोटमा लिएर टेन्डर 300 ठेकेदार भयो त्यो जैरो बत्ती ल टेन्डर गरे। टेन्डर गरिसकेपछि त्यो ठेक्का मिलायो पछिल्ला दिन अब चाहिँ त्यहाँ पार्टी चल्यो, पार्टी चलेको त्यो पछिल्ला दिन घटीघटाउमा गयो। तर तोले पछाडि 80 लाख हो कि भन्छ जेठन, मैले सुने 80 लाखको टेन्डर 80 लाख 20 लाख यिनले लुकाए। सरकार गाउँपालिकाले के गर्यो भन्दाखेरि त्यो के बनाउने के अब त्यो है मकन त त्यो थाहा छैन। यिनीहरूले 20 लाख लुकाएर 80 लाखको टेन्डर गराया। त्यो टेन्डर गराइसकेपछि सुन्नुहोस्, अब त्यो ठेक्का कहिलेर पऱ्यो भन्दाखेरि रन्नगन गोठी रन्नगन पऱ्यो। त्यो ठेक्का बिगार्ने रन्न ठेक्का पर्दाखेरि अन्त काम गराउने तल म सारा उधारो छ रन्नलाई पर्दाखेरि अनि म रन्न दिदीले म कहाँ मान्छे पठाएछ, दिदी म तपाईँ आफै काम गराउनुहोस्, म टच गर्दैन, तपाईँको ठेक्का म गराउँदैन भने भनाइसकेपछि सेकेन्डमा कस्तो रहेछ भन्दाखेरि प्रकाश त्यो अहिले हाम्रो उम्रीको जेठान छ त प्रकाशको रहेछ सेकेन्डमा, सिमकोट प्रकाश। अनि उसले के भन्यो भन्दा म कहाँ आएर उभाइज्यू काम त रन्नसँग चाहिँ हुँदैन, अब त्यसलाई रोकाएर मेरो फर्ममा सम्झौता गराइदिनु न, रन्न छोड्छु भन्छ भने। अब त्यहाँ ठेकेदारको खेल सुरु भयो। अब बत्ती गयो ठेकेदारको हातमा। त्यो गरिसकेपछि उयो रन्नकाले क्या गरी फकाएको थियो, रन्नलाई सम्झौता नगर्न दिएर प्रकाशले सम्झौता गर्यो। अब सुन्नुहोस्, त्यो प्रकाशले पनि 25% कति 35% घटिया रहेछ है, 25% घटेर त्यो जैरोको बत्तीको नाममा प्रकाशले सम्झौता गरिसकेपछि तल काम गर्ने म छु, पैसा अर्का हातमा छन्, ठेक्कादारका हातमा छन्, कम पीडा हो त। पछि अनि के गरेछन् भन्दाखेरि प्रकाश अहिलेसम्म पनि मेरो पैसा 10-12 लाख घर पैसा गइरहेछ, खानुभन्दा मेरो पैसा डुबिरहेछ। अहिलेसम्म त्यो ठेकेदारले मलाई पैसा दिएन। के बनाएछन् भन्दाखेरि हेर खाता रोक्का गरिरहेको छु भनेर यिनले मलाई खाताको चिठी पनि यही होला सायद रोक्का गरे, यही देखाउँदा प्रकाश पनि यही खाता रोक्का छ, आधा काम भएन भन्छन्, खाता रोक्का छ भूमिजी भने मैले विश्वास गरेँ। विश्वास गर्दा गर्दा त 2 वर्ष बाँकीको आफ्नो लगानी गइरहेछ, मेरो म आफू लागिरहेको छु।
उपभोक्ताकै हातमा पर्ने पैसा ठेक्कामा पठाए, ठेकेदारकोमा हातमा पठाइसकेपछि त्यसलाई मैले के भने म आफैलाई शङ्का लाग्यो, म आफै पछि र ब्याङ्कमा आफै गइनुपर्छ, यो रोक्का त नहोला यार। यो खाता ब्याङ्कको म्यानेजरलाई मैले फोन गर्दा होइन अर्का खाता होइन, यो कुरा ऊमाथि पनि आउनुपर्छ। के भइरहेको जैरोको बत्तीको विषयमा ठेकेदार र मेलोमोतोमा धेरै भ्रष्टाचार भइरहेछ, म छोड्दैन। सुरु गर्ने र दुःख गर्ने म, तिनीहरू मेलोमोतो गर्ने भनेर यही हिसाबले त्यहाँ भनिसकेपछि त्यो खाता देखाउँदा खातै रोक्नु नै त। अनि पछि यहाँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष धम्का खातै रोक्न नगरी कति त्यो उ गरे त्यो थाहा नै। अहिले पनि ठेकेदारले मेरो पैसा मलाई पैसा दिएको छैन, मेरो पीडा रह्यो। अब कहाँ रह्यो बत्ती त अब लाइन त वर आयो, लाइन आइसक्यो, सुन्नु है, लाइन त आयो, लाइन आइसकेपछि अब सुन्नुहोस्, चारवटा ट्रान्समिटर चाहिने, पुरानो ट्रान्समिटर काम गर्न हुँदैन भनिसक्यो। चारवटा ट्रान्समिटर, पुरानो ट्रान्समिटर इन्जिनियर चेक गर्दा जुन ल्याएको थिएँ नि, अब गयो, यो त कामै गर्दैन भन्छ। अब ट्रान्समिटर नलिई त बत्ती बाल्दैन हो। त्यो ट्रान्समिटर नजानु अगाडि जुन मिटिङ तिमीहरूले जुन मिटिङ राख्या, मैले खेतगडा बेचेर पनि बत्ती बाल्छु, बालेर म तपाईँहरूको अगाडि आउँछु भन्ने त्यही वचनले गर्दाखेरि ट्रान्समिटर चाहिँ लाग्यो। अहिले पनि ट्रान्समिटरको पैसा सुन्नु न, ट्रान्समिटर कोही निःशुल्क मिलाया भन्दैछन् भन्दा
त्यो हो।
सुन, कोही निःशुल्क मिलाया नमिलाया कहाँ छ त्यो अफिस निःशुल्क देखाउनु पर्छ। म यही तिमीहरूको अगाडि भन्छु, यदि कसैले ट्रान्समिटर निःशुल्क मिलाया किनिया ट्रान्समिटर होइन भने चाहिँ त्यही शराब लाग्ने। मैले गल्ती, मैले चाहिँ त्यही मुखले भन्यो भने म के कसम खानु पऱ्यो खाइन्छ। अनि ट्रान्समिटर मेरो लाल पूर्जा चाहिँ धरौटी राखेर ट्रान्समिटर सम्झौता सुन सुन, ट्रान्समिटर मेरो लाल पूर्जा राखेर ट्रान्समिटर मैले अर्डर गरिरहेको छु, मेरो लाल पूर्जा त्यहाँ राखेर
ट्रान्समिटर भयो के भन्दाखेरि राजेशले फोन गर्यो भने नि तपाईँ कुरा त्यसपछि भन्दा चारवटा ट्रान्समिटर के भन्दाखेरि छिमीले गरिदिएको हो, तोक लाउन लाउँदा गुमगढीबाट लिने भन्यो, उहाँहरू ढिलो भएर गुमगढीबाट मैले सामान पाउनु भएन, गुमगढीबाट बुझ्ने गरी चारवटा ट्रान्समिट भएको थियो, उहाँहरूले ढिलो गरिसकेपछि ट्रान्समिटर पाउनु भएन।
कार्यालय ढिलो त्यसो तिमीहरूले यस्तो यस्तो ढिलो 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 होइन, असुन निःशुल्क के भने सुन, म पनि लाग्यो, छिमी पनि लाग्यो, त्यो 6 महिना लाग्यो मलाई। उसले के गर्यो भन्दा पहिला यो विद्युत प्राधिकरणको क्षेत्रीय अफिस चाहिँ नेपालगञ्ज रहेछ, त्यहाँसम्म पनि लागियो। नेपालगञ्जमा हाकिम थियो, उसले दिन्छु भनेको थियो। जब विद्युत प्राधिकरणको क्षेत्रीय कार्यालय अहिले सुर्खेत सरेछ क्या, त्यो हाकिम चेन्ज भयो, दिने भन्ने हाकिम चेन्ज भयो, अर्को हाकिम गएछ, ओ यो त नेपाल सरकारको प्रोजेक्टभित्र पर्दैन, यसलाई मेरो हातकडी हाल्नाले मैले ट्रान्समिटर दिन्छु हुँदैन, प्लिज मन्त्री लाऊ के लाऊ, म कहाँ यो कुरो नल्याउ, फाइल नल्याउने प्लिज, यो अगर्दो छ त। नेपालगञ्जको हाकिम दिउँला भने आओ, कुरो त्यही हो, त्यो खास कसैले दिया नै। चारवटा ट्रान्समिटरको लगभग चाहिँ 5-6 लाख रुपियाँ चाहिँ पर्दो एउटा ट्रान्समिटरको, त्यो सब मेरो लाल पूर्जा राखेर ट्रान्समिटर निकालेँ। ट्रान्समिटर निकालिसकेपछि अब हेलिकप्टरको भाडा सम्बन्धी तपाईँहरूले प्रश्न भनौँ, हेलिकप्टरको भाडा पनि ठेकदारले यो ताल्चाबाट जहिले राखेको रहेछ है, त्यो इस्टिमेटमा पनि त्यही राखेछ। अब त्यही इस्टिमेटमा पनि कति रहेछ भन्दाखेरि हेर कम्तीमा 3 लाख हो कि 4 लाख राखेको छ त्यतिखेर हो रेट। त्यही पैसा पनि अहिलेसम्म दिए नै है दिन त 3-4 लाख राख्दाखेरि अब हेलिकप्टरले ट्रान्समिटर त गुम्बडीसम्म आफै उधारो ट्रान्समिटर, उधारो हेली पनि अहिले हेलिकप्टरको 5 लाख अझै बाँकी छ, यो पैसा खायो भन्ने छ, मकान जोको छ। अहिले कमलका मेसेज देखाइदिउँ न, कमलले म मुगु आफै पोहोरको लकडाउनभित्र मेरो बुढाबुढीले गाडी रिजर्भ गरी ती चारवटा ट्रान्समिटरले गोमगढी पुगिसकेपछि मैले कमललाई फोन गरेर कमलले हेलिकप्टर काठमाडौँबाट 1 रुपियाँ नतिरिकन काठमाडौँबाट पठायो। पठाइसकेपछि त्यही हेलिकप्टरले त्यहाँ ढुवानी गर्यो। ल अब त्यो ढुवानी पनि कसैले कहाँ हालिएको छ कि त्यो पनि खोजिदिनुहोस्, कसले ढुवानी खायो कि, कसले ट्रान्समिटरका पैसा खायो कि, कहाँ भयो भट्सा है। त्यो
गाउँपालिकाले अघिल्लो वर्ष त्यो
50
मैले
भने जस्तो काहीँ प्रश्न आयो भने मैले यति चलाएर मैले यसो गरेँ भन्ने आयो।
अब मलाई अब सुन्नु है, अब त्यसपछि लगभग बत्ती गाउँमा हामी बाल्न सफल भयौँ। जब ट्रान्समिटर गइसकेपछि अहिले पनि ट्रान्समिटरको केही पैसा बाँकी, हेलिकप्टर पनि बाँकी छ। पीडा होइन, कसैले हाल्नु पनि पर्दैन, त्यो त त्यही भूमि र त्यही भूमिले जान्ला, कसैले खाया भए चाहिँ थानपत्तनका कुरा पनि गर्न तयार छु, प्रमाणित गऱ्यो भने तिर्न पनि तयार छु। अब अर्काले जुटाया बजेट, अर्काले ल्याया बजेटमा खाएको पनि शङ्का साथीहरू नगर्नुहोस्। उसा पीडा के छ, पीडा त बजेट जुटाउनलाई हुँदो रहेछ नि त खासै। यो बत्ती भने दाइ हुँदाखेरि पनि बत्ती पैसा हुन्थ्यो दाइ, जति पैसा बत्तीको पैसा यही होइन, 1 करोड 96 तपाईँहरूले गरे त्यही होइन।
होइन, पैसा
त्यो 1 करोड 96 पनि
उहिले यिनले चल्न चलाउने पैसै छैन त। सारा सिमेन्ट हामीले जुटाउनु पर्ने, कुलो हामीले जुटाउनु पर्ने। कति भन्दाखेरि पुरानो सामान सुन्नुहोस्, पुरानो सामानले काम नगर्दाखेरि 15-20 लाख रुपियाँ पुरानो सामानमा गयो।
पैसै छैन कसरी भन्नुहुन्छ? साथीहरू 6-6 करोड रुपियाँ कुरा गरिरहेको।
कहाँबाट कहाँ रह्यो त? अब हामीले त्यो अरू पैसा यस्तो
अरू पैसा नगरेर कुरो आयो त यहाँ।
यस्तो
हजुरले निःशुल्कमा काम गर्नु भएको त।
अब यस्तो मैले बुझिआएर मैले जाने
बरु मैले मेरो पहलमा, मेरो साथीहरूको पहलमा मैले पैसा जुटाएर काम गरेको छु साथीहरू केटाहरू भन्नुहोस्। पैसै छैन, पैसै छैन।
यस्तो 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 हो, पैसा जुटाउनु पर्छ।
पैसा नभए कसरी यो प्रोजेक्ट यथार्थ कुरा गर्नु न।
यथार्थ यथार्थ के हो भन्दाखेरि
अरू छोडिदिनुहोस्। पैसा तपाईँले गरेको काम यो भन्नुहोस्।
हो, यति बुझ्नुहोस् हजुर प्रश्न हुनुहुन्छ, बत्ती बाल्नु भएको छ।
तपाईँले कति बजेट
मैले अघि नै भने बजेट कति चलायो भनेर अघि मैले टिपो भन्दैछु नि त।
50 लाख
सुरुको गाउँपालिकाको उहाँको 50 हो, त्यो 50 को कुरा भइरहेको क्या। त्यसपछि टेन्डरको कुरा भइरहेको।
मैले
टेन्डर ठेकेदारले गर्दा त्यो टेन्डर पनि हजुरले ल्याउनु भयो। रत्नलाई परेको टेन्डर।
ठेकेदार र मेरो बिचको कुरा मैले पीडा तिमीहरूलाई के भने
मलाई काम हुँदो रहेछ, मलाई काम गर्नु दिनुहोस् भनेर भाइ मैले चाहिँ लिएर आऊ भन्ने कुरा उहाँले गर्नुभयो।
ठेकेदारले पनि पैसा दिएन भन्ने कुरा वास्तविकता त्यही हो नि त।
उहाँको भनाइअनुसार 85 लाखमा ठेकेदारले गर्नुपर्ने काम पनि उहाँले
अब सुन्नुहोस्,
उहाँले लिनुभयो क्या?
आफै गर्नुभएछ क्या उहाँले।
त्यही हुने हो।
ठेकेदारले गर्ने काम पनि तपाईँले आफू जिम्मा
ठेकेदारले गर्ने काम त्यही नगरे भए बत्ती नबल्दो।
अर्को कुरा सुन्नुहोस्,
त्यही नगरे बत्ती अब ठेकेदारले चुन्ने कि गाउँपालिकाले चुन्ने कि बत्ती बाल्नको निम्ति पनि मैले आफ्नो पहलले आफू उधारो बोकेर पनि बत्ती बाल्नु।
हेर भाइ, मान्छेहरू आदरणीय मान्छेहरू आफू आफू विशेष नगरौँ, अनि कुरा गरौँ।
छलफल गर्नु।